म्याक्सिमम एरियामा चाहिँ हेर्नु न यहाँसम्म प्याज रहेछ के। मकैको बिरुवा चाहिँ कति चाँडो बढेको के, यहाँ 2-3 बजेको घाम जस्तो माथि छ भने 8 बजेको घाम। यहाँको मकैहरूलाई चाहिँ तपाईँको यो गोडिरहनु पर्दैन है, कति चाँडो गहुँ पाक्यो कि मै दङ्ग परिरहेको छु भने। 42सम्म पोहोर खाइयो, यसपालि कति खाने हो। यत्रो ठुल्ठुलो भकारीमा राख्ने गरिन्छ कि गहुँ मकैहरू, कस्तो ठुल्ठुलो दाना हेर्नु न भटमासको। म्याक्सिमम खेती हुन्छ है यस्तो गहुँहरू चाहिँ। यस्तो हो कि मकै भनेको। ल हेर्नुहोस्, पुरै सन्नाटा छाइरहेको छ, मसान घाट भन्दा पनि चर्को छ यहाँनिर। Hello everyone, good evening, darshan, namaste and welcome back to another episode of जीवन राई from Prundu प्याजबारी। यस गाइज, सही सुन्नुभयो तपाईँहरूले। आज चाहिँ मैले तपाईँहरूलाई हाम्रो साउको, यानि कि हाम्रै भनौँ न, अब हाम्रो साउको भइसकेपछि होइन, टक्क लाएर यहाँ प्याजहरू यस्तो मजाले टन्नै रोप्नु भएको रहेछ। हेर्नु न, यहाँदेखि उता सर्लक्क लाएर पुरै उहाँसम्म, उहाँ छेउसम्म तपाईँको पुरै यो प्याज लगाइएको छ होइन। तर यो प्याज चाहिँ साउले बेच्नको लागि लगाएको होइन है। फेरि यो प्याज चाहिँ साउले पनि खानुहुन्छ, लगायत हामीलाई पनि खुवाउनुहुन्छ कि। हामी जो जो यो कम्पनीमा कामदारको रूपमा काम गर्दैछौँ नि, जो जो होइन, हामी नेपाली अनि यहीँको रोमानियनहरू पनि टन्नै हुनुहुन्छ कि, उहाँहरू सबैको लागि चाहिँ साउले यसरी प्याज स्याज लगाउने गर्छ। यो हरेक साल लगाउँदो रहेछ कि साउहरूले। पोहोर पनि टन्नै लगाएर हामीलाई तरकारीहरू खानिदिनु भएको थियो। यसपालि पनि टक्क लाएर होइन, तरकारीहरू चाहिँ ऊ त्यो साइडमा लगाएको छ, उहाँदेखि यो पर ऊ यहाँ छेउसम्म पुरै तरकारी लगाएको छ। अनि यो धेरै म्याक्सिमम् एरियामा चाहिँ हेर्नु न यहाँसम्म प्याज रहेछ के। अनि टक्क लाएर अस्ति नै यो एरियामा चाहिँ किन केही उम्रेन भनेर होइन, साउ पनि आएर बेला बेलामा हेरिरहनु भएको थियो नि त। अनि म पनि आएर हेरिरहेको थिएँ यहाँ चाहिँ केही उम्रेन भनेर। यो खाली छुटेको भाग रहेछ। अनि यो खाली छुटेको भागमा चाहिँ तपाईँको पछि ट्याक्क लाएर फेरि मकै एक लट सर्लक्क लगाइसकेको छ यहाँदेखि उहाँसम्म पुरै। हेर्नु न, मकैको सानो सानो बिरुवा निस्किसकेको छ। उताको पार्ट चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले, सँगै रोपेको भए चाहिँ सेम सेम हुन्थ्यो होला, तर यो भाग चाहिँ छुटेको थियो नि त। अनि सो हिसाबले चाहिँ यतातिर अहिले पछिल्लो पटक मकै लगाइयो। अनि टक्क लाएर जे होस् मकैको बिरुवा यत्रो यत्रो त भइरहेको छ भनौँ न अब है। हेर्नु न यहाँ प्याज अब है टक्क लाएर तरकारी खानलाई नि भयो, प्याज खानलाई नि भयो होइन। यत्रो यत्रो भइसक्यो यार प्याजको त। आइच बिरुवाहरू त थुप्रै रोपेर रहेछ यसपालि त। प्याज पोहोरभन्दा पनि प्याज एकदम म्याक्सिमम् बढी रोपेर रहेछ यसपालि। लोत खान पाइन्छ यार प्याज स्याज नै, प्याजको तरकारी अब प्याजै भनौँ, हरियो प्याज होइन। अनि त्यहाँ बदाम छ, काउली छ, अनि भेन्टा रोप्या हुन्छ, अनि यत्रो यत्रो ठुल्ठुलो खोर्सानी के त्यो डल्ले तरकारी खाने खोर्सानी है, टन्नै रोप्या हुन्छ त्यो एरियामा। सबै खानेकुराहरू सबै उतातिर रोपिदिएको छ तरकारीहरू चाहिँ। अनि मकै हेर्नु नि यहाँनिर, अस्ति भर्खर मैले तपाईँहरूलाई केही दिन अगाडि देखाएको, हेर्नु नि मकैको बिरुवा चाहिँ कति चाँडो बढेको के, यहाँ त कति चाँडो बढेको कि। अस्ति भर्खर कति छोटो छोटो देखाएको थियो, हेर्नु न, हलक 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 बढ्दो रहेछ भने बढ्नु पनि किन नबढोस् होइन। दुनियाँभरको त्यो कस्तो डेन्जर डेन्जर औषधिहरू हालिदिँदो रहेछ नि त। सो हिसाबले बढ्नु पनि स्वाभाविकै हो है। खतरा युज गर्छ यार यहाँको खेतीपातीको लागि त्यो। अब के के को औषधि हो I don't know होइन, तर एकदम ठुल्ठुलो ग्यालिनहरूमा एकदम कडा कडा औषधि, त्यो औषधि हाल्ने बेलामा पुरै मास्क नलाइकन हामीले त्यो औषधि हालियो, उसमा ट्याङ्करमा खनाउनु पर्ने हुन्छ कि, अनि त्यसमा पानी हालेर पुरै फिट्छ कि मिसिनले नै। अनि त्यो ट्याङ्करमा खनाउने बेलामा मास्क लगाइएन भने बिरामी पार्छ हामीलाई त यार। यस्तो डेन्जर खाएर हान्छ कि त्यसले, खतरा हो क्या त्यो त। हामीले भोगेका छौँ है त्यो कामहरू सबै गर्ने हामी नै हो। यसपालि पनि सबै केमिकलहरू खनाएर अनि त्यो केमिकलको काम सकिसकेपछि अनि मलाईतिर चाहिँ यतातिर ल्याएर राखेको कि। अहिले चाहिँ बेलुकाको 8 बजिसकेको छ, हेर्नु न 8 बजेको घाम हेर्नु न कहाँ छ, 2-3 बजेको घाम जस्तो माथि छ भने 8 बजेको घाम त्यस्तो छ। 8 बज्न पर्ने है त, ट्याक्क हेरौँ 7 बजेर 50 मिनट गएछ, अझ 10 मिनट त बाँकी छ, तर पनि घाम हेर्नु न यो पारा है। अब यो बिच बाटोमा चाहिँ ट्याक्क लाएर गाडी हिँड्नको लागि यसो साउ ओहोरदोहोर गर्छ कि बाटो प्रायः बिहान जाने बेलुका ओहोरदोहोर गर्ने। अनि यो एरिया सबैतिर खेतीपाती सबै हाम्रै भइरहेछ नि त, कहाँ कहाँसम्म। अनि गहुँ चाहिँ फेरि कति चाँडो पाकिसक्यो यसपालि त। ओ my God, भर्खर जुन सुरु भइरहेको छ भनौँ न होइन। जुनको आज 6 तारिक, जुनको 6 तारिक, अब भोलि भ्लग आउँदा 7 तारिक हुन्छ है। तर यसपालि यो खेती चाहिँ गहुँको चाहिँ एकदम चाँडै भएको हो, पुरै पहेँलो भइरह भने। अस्ति म बुकारेस्ट पनि गएँ नि त, भ्लग चाहिँ बनाएन होइन। अब त्यस्तै काम अर्जेन्ट पऱ्यो, फुत्त गयो फुत्त आयो, अनि सो हिसाबले भ्लग चाहिँ त्यति कन्टिन्यू गरिनँ मैले। अनि अस्ति यसो बसमा होइन आउँदै थिएँ प्रुन्डुतिर बुकारेस्टबाट दिउँसो, यस्तो मजाले के बाटो बाटोमा त पुरै पहेँलो भइसकेछ। यसो हेरेको त गहुँ पो रहेछ भने सबै गहुँ ऊ त्यतातिर हेर्नु न, त्यतातिर है पुरै पहेँलो भइरहेछ नि सबै यो गहुँ। ऊ पर पनि छ ऊ, सबै यो हाम्रै साउको गहुँ खेती हो कि। मकै हेर्नु न कस्तो राम्रो भएको मकै, कति चाँडो बढ्दो रहेछ यार आमा। अनि फेरि यहाँको मकैहरूलाई चाहिँ तपाईँको यो गोडिरहनु पर्दैन है, गोड्दै गोड्दैन भने नि हुन्छ। एकचोटि माटो खन्छ अनि औषधि छर्छ माटोमै, खाली माटोमा, अनि त्यसपछि मकै रोप्छ, अनि मकै रोपिसकेपछि विभिन्न औषधिहरू हाल्छ, अनि त्यसपछि यत्तिकै हो यो। यो पानी पटाउने काम चाहिँ उ यहाँनिर त्यो पाइपलाइनले हुन्छ होइन, आफै अटोमेटिक पानी पटाइरहेको हुन्छ। यहीँ चक्का गोड्ने ठाउँ छँदैछ यहाँनिर है। अनि अरू केही पनि हाल्नु पर्दैन, न गोड्नुपर्छ न केही गर्नुपर्छ, केही पनि छैन के। खालि त्यो औषधि चाहिँ बेला बेलामा टाइम मिलाएर यिनीहरूले त्यो के के औषधिहरू चाहिँ हालिरहँदो रहेछ, अरू त केही हाल्नु नपर्ने। हेर्नु न मकैहरू कस्तो मजाले फस्टाएको के, है मिस जाँदैन भने खेती यार। अनि हाम्रो सबले खेती गर्ने भनेको फेरि तपाईँको मकै, गहुँ अनि तोरी, त्यस्तै त्यस्तै मात्रै म्याक्सिमम् खेती हुन्छ। अनि तपाईँको यो गाउँभरिको हुन्छ नि, गाउँभरिको नि अरू कोही कोही मान्छेहरूले थोरै थोरै खेतीहरू गरेर हुन्छ नि, यसो आफ्नो लागि या अलिअलि बेच्नको लागि भए पनि होइन। अनि त्यो खेतीहरूको उत्पादनहरू पनि सबले सबै गाउँभरिको कलेक्सन गरेर राख्ने गरेको छ कि। भनौँ न उसले किनिदिन्छ अब एकमुष्ट गाउँलेहरूबाट, अनि उसले चाहिँ डक्क डक्क बेच्छ कि। एउटा हाम्रो नेपालमा पनि त्यस्तै हुन्छ नि, कतै मिल छ गाउँघरमा पनि कतै मिल हुन्छ भने त्यो मिलको साउले तपाईँको त्यो बोराको बोरा धानहरू कलेक्सन गरेर राख्छ अनि एकमुष्ट बेच्छ नि त ठुल्ठुलो यो चामल मिलहरूलाई। त्यस्तै गर्दो रहेछ कि यहाँ पनि हाम्रो साउले सबै कलेक्सन गर्ने अनि एकमुष्ट झ्याम्म बेचिदिने कि। त्यो कलेक्सनमा चाहिँ तपाईँको चना पर्छ, भटमास पर्छ, सनफ्लावर पर्छ, त्यो सबै कलेक्सन गर्छ कि हाम्रै साउले कलेक्सन गर्छ गाउँभरिको। अब को कोले बेच्न चाहन्छ होइन, आफूलाई राखेर अब बढी भएको चिजहरू उत्पादित चिजहरू चाहिँ किन खेर फाल्नु होइन, राखेर अनि आफूलाई चाहिन्छ जति राखेर चाहिँ अनि बाँकी रहेको चाहिँ बेच्यो भने उनीहरूलाई पनि दुई पैसा इन्कम हुन्छ नि त। सो हिसाबले चाहिँ सबै त्यो चिजहरू वेट गराएर काँटा गराएरै टक्क लाएर अनि हाम्रो साउलाई ल्याएर बेच्ने गर्छ क्या यहाँ वरिपरिको मान्छेहरूले पनि है, अलिअलि उत्पादित भएको चिजहरूलाई चाहिँ टक्क लाएर। हेर्नु न यो गहुँहरू कति चाँडो गहुँ पाक्यो कि मै दङ्ग परिरहेको छु भने। अस्ति भर्खर केही दिन अगाडि यस्तो हरियो हरियो यस्तै थियो कि, यस्तै यस्तै पाराको थियो होइन, अहिले त ल हेर्नु त उता चाहिँ सबै पाकेर यार पहेँलो भइसक्यो भने गहुँ त। यसपालि गहुँ कटिङ पनि चाँडै होला जस्तो लागिरहेको छ यो हिसाबले त, गर्मी बढ्यो नि त होइन। टक्क लाएर अब तपाईँहरूलाई हाम्रो यहाँको अब हाम्रै कम्पनीको उत्पादन त होइन है भटमास, वास्तवमा भन्ने हो भने भटमास र चना चाहिँ, तर हामीले खाना चाहिँ लोत पाइरहेको हुन्छ, साउले दिन्छ, ए टन्नै टन्नै गोदाममा टन्नै हुन्छ कि। उ त्यहाँनिर हिजो भटमास पनि यत्रो ठुलो दाना रहेछ कि, यसो हेरेको मैले होइन। तपाईँहरूलाई म यहाँको भटमास पनि देखाउँछु है त अहिले लगेर। यस्तो हो, यो घ्याम्पाभित्र भएको चिजहरू चाहिँ अब त्यो ढोका खोलेर हेर्नुपर्ने हुन्छ, सबै कुराहरू देखिन्छ। तर ढोका खोल्दाखेरि भोलि त्यहाँभित्र माल फुल छ भने त फेरि सरर सबै चिज आइहाल्छ नि, फेरि त्यसले गर्दा गाह्रो हुनसक्छ, ढोका खोल्ने कुरो भएन होइन। यत्रो ठुल्ठुलो घ्याम्पामा हुन्छ। अनि त्यो बाहिर बाहिर जुन जुन अलिअलि स्टक राखेको हुन्छ नि आउट हो, त्यो चिजहरू चाहिँ हेर्न पाइन्छ। जस्तै अहिले त्यहाँ भटमास बाहिर रहेछ, अनि तपाईँको केही गहुँहरू बाहिर छ, अनि मकैहरू बाहिर छ। तपाईँहरूले लेट्स चाहिँ त्यहाँको आजको हाम्रो यहाँको उत्पादित चिजहरूलाई देखाउँ न होइन। टक्क लाएर मकै पनि यत्रो यत्रो दाना, तर नेपालको चिसो ठाउँमा फलेको मकैहरू हुन्छ नि त्यो जस्तो टेस्टी चाहिँ यहाँको मकै चाहिँ कुनै पनि भेटिएन है। हामीले पोहोर पनि खाएको, हरियो मकै पनि पोलेर खाइयो, मिठो त मिठै हुन्छ, नमिठो भन्न मिलेन। तर हुन्छ नि हाम्रो नेपालको अब चिसो हावापानीमा त्यस्तै ठाउँमा अब गोडिएर जुन उत्पादन फलेको मकै हुन्छ नि त्यो जस्तो फ्लेभर चाहिँ कतापि पनि छैन है यहाँको, कहिले पनि आउँदैन। एकदम त्यो अलिकति खल्लो खल्लो टाइपकै हुन्छ। अब कति चाँडो फल्छ यहाँको मकैहरू, अनि तपाईँको औषधि सौषधि के के हालेर हलक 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 बढाएर मकैको घोया पनि यत्रो ठुल्ठुलो लाग्ने गरी मजाले गर्छ। यहाँको खालि त्यो क्वान्टिटी धेरै मात्रै हो कि, टेस्ट चाहिँ छैन। अब भिटामिन चाहिँ छ कि छैन I don't know, test चाहिँ अलिकति खल्लो खल्लो नै छ। त्यस्तो हाम्रो अब चिसो अब हावापानीमा अनि त्यस्तो माटोमा मजाले गोडेर गरेको जस्तो मकै जस्तो चाहिँ हुँदैन है यहाँको मकै चाहिँ, खास टेस्ट आउँदैन भनौँ न होइन। गर्मी बढेको छ यार लास्ट चाहिँ है, 30 32 33 पुग्न लागिसक्यो। 30 त अस्ति 30 31 पुगिसकेको थियो, आजको चाहिँ मैले टेम्परेचर चेक गरिनँ है। गर्मी छ भनौँ न, बेलुका गर्मी छ, बिहान चाहिँ फेरि चिसो भएर ज्याकेट लिएर आउनुपर्ने हुन्छ एक्स्ट्रा, अनि त्यो लाएर हिँड्नुपर्ने हुन्छ। बिहान भएपछि कस्तो चिसो हुने, अनि बेलुका भएपछि लास्टै गर्मी हुने ठाउँ कि यो अचम्मको ठाउँ छ भने बिहान कति समयसम्म तपाईँको चिसै हुन्छ कि। है गर्मी सुरु हुँदैछ यार, 42सम्म पोहोर खाइयो, यसपालि कति खाने हो I don't know, समस्या होला कि स्वास्थ्यमा भन्ने डर लाग्छ कि घामले गरेर पनि। अब यो घाममा एकछिन यसरी निस्किनु परिहाल्छ कामको लागि होइन, अझ दिनभरि घाममा काम गर्नु पर्ने पऱ्यो भने त पुरै कालो भएर खत्तम हुन्छ। एकछिन निस्किँदाखेरि त यो हाल हुन्छ यहाँको घामले, एकैछिनमा छाला डढाइन्छ कि हाम्रो त झन् उसै त कालो छाला होइन, अब गाउँ गोरो छाला भनौँ न, गाउँ गोरो छाला अनि यो कडा घामले भेटिसकेपछि त सर्लक्क डढाइदिने के। साउ पनि आज त खै देखाएको छैन, अहिले आउने बेला भएन, एकछिन मात्र सर्र आउँछ अहिले साउ आउँछ, बेलुका आउँछ अनि एकपल्ट बिहान आउँछ, दुईचोटि हो अनुहार देख्ने चाहिँ। अब कहिलेकाहीँ चाहिँ रोकेरै बोल्छ, कहिलेकाहीँ चाहिँ यसो हात उठाइदियो अनि सिद्धियो जागिर पाक्यो मेरो होइन। अच्छा यस्तै हो पारा। अब यो पाइपहरूको नि कुन दिन अब काम आउँछ, जीवनले गरे यो पाइपलाइनको काम पनि पोहोर पाइप भन्नाले यो पाइपबाट तपाईँको यो मकैबारीमा जहाँ जहाँ त्यो पानीको ठुल्ठुलो लामो लामो पाइपहरूले भेट्दैन नि त्यो ठाउँमा चाहिँ तपाईँको यो पाइप लगेर ट्र्याक्टरको भाग यतातिर यहाँ जोड्छ है, यसमा जोड्छ होइन। यो क्रस छ नि, यो क्रसमा तपाईँको ट्र्याक्टरको त्यो पछाडिको जोड्छ, अनि त्यो जोडिसकेपछि यो चल्छ, अनि चलिसकेपछि यो नहरबाट पानी तान्छ यसले, अनि यसबाट तानिसकेपछि यहाँबाट सर्लक्क मकैबारीभरिमै रातभरि पानी पट्टाएर बस्छ क्या यही पाइप जोडेर। यसको ड्युटी पनि अब त्यही जीवन राईकै हो, किनभने पोहोर सबै गरेको एक्सपिरियन्स छ। एउटा मैले टिकटकमा यो सम्बन्धी भिडियो पनि हालेको थिएँ है पहिल्यै पोहोरको उसमा, यसपालि पनि अब जीवन राई नै हो नाइट ड्युटी गर्ने। अनि सो हिसाबले चाहिँ मलाई नै त्यहाँ लगेर राख्न सक्छ है 100% नै, अरू कुनै उनै छैन, अप्सनै छैन कि यहाँनिर पोहोर गरे हो नि त, मलाई लगेर राखेको। यसपालि पनि नाइटका नाइट परेको छ, गर्नै पऱ्यो अब।
रातभरि त्यो ट्र्याक्टर स्टार्ट हुन्छ कि, अनि के होला कि भनेर यसो हेर्ने, तपाईँको त्यहाँ सबै सेन्सर सिस्टमहरू हुन्छ, सबै अटोमेटिक सिस्टमहरू हुन्छ। अनि हाम्रो यसो यसो गरे, यसो यसो उ गरे, यसो यसो भयो भने भनेर सबै कुराहरू सिकाएर गएको हुन्छ कि मलाई। अनि त्यो हिसाबले चाहिँ मैले गर्नुपर्ने हुन्छ। पोहोर गरेको एक्सपिरियन्सले गर्दाखेरि चाहिँ मलाई नै त्यहाँ राख्न सक्छ भन्ने चाहिँ पुरै होप छ 100% है। सबै हेर्नु न, यो ग्रेबल हालेछ, फेरि भर्खर नयाँ ग्रेबल हालेर रहेछ क्या अहिले, चट्ट मिलाएर यी यत्रो ठुल्ठुलो भकारीमा राख्ने गरिन्छ कि गहुँ मकैहरू सबै। यत्रो खर्च गर्छ यार साहुले यार, आमामा। तपाईँको यो जाली हुन्छ, यो जालीबाट खनाएर पनि माथि तान्ने एक सिस्टम हुन्छ क्या, यहाँ सबै मोटर हुन्छ। चट्ट भुटेर होइन, प्याज लसुन खोर्सानी हालेर चट्ट नुन तेल हालेर साँधेर च्याट्ट दारुसँग सितन त खतरा हुन्छ नि। भटमास चाहिँ कस्तो दामी कि यहाँको, सही मन पऱ्यो यार। कस्तो ठुल्ठुलो दाना हेर्नु न भटमासको, यो हो नि त पारा है। यो चाहिँ यहाँको गहुँ है, हेर्नुहोस् यहाँनिर गहुँ यसरी उत्पादित गहुँहरू यसरी राखिन्छ यहाँनिर चाहिँ होइन। अन्त उता भकारीमा राखिँदै राख्नु चाहिँ यो चाहिँ एक्स्ट्रा चिजहरू चाहिँ यता राखेको हुनसक्छ है। टक्क लाएर खुलेआम राखेको छ अलिअलि। यो चाहिँ तपाईँको ढुटो सुटो बनाएर अनि बुङ्गुरलाई कुखुरालाई दिने गरिन्छ कि। यहाँ हाम्रो साहुले अब बुङ्गुर कुखुराहरू पनि पालेको छ नि त, बुङ्गुर होइन बँदेल पालेको छ कि, जङ्गली बँदेलहरू पालेको छ। टक्क लाएर हेर्नुहोस् यहाँनिर, यो चाहिँ रोमानियाको गहुँ खेती है। यस्तो गहुँ उत्पादित गहुँ भनौँ न, खेती होइन, यो बारीबाट निकालेर ल्याएर यहाँ राखेको छ। यो चाहिँ हाम्रै साउको चाहिँ म्याक्सिमम् खेती हुन्छ है यस्तो गहुँहरू चाहिँ। अनि यता चाहिँ यो मकै हो यहाँको, यस्तो हो कि मकै भनेको। ल हेर्नुहोस् यहाँ यसरी उत्पादित मकैहरू, यो कति ठुल्ठुलो दाना छ क्या तपाईँको दाना चाहिँ होइन। अब यो हाइब्रिड मकैहरू हुनसक्छ मेबी, एकदम ठुल्ठुलो दाना हो, तर खासै टेस्टै छैन। नाम चाहिँ मकै हो, मकै जस्तै टेस्ट चाहिँ हुन्छ, तर हाम्रो नेपालको जस्तो एकदम एकदम टेस्टी नै मकै चाहिँ हुँदैन है यहाँको चाहिँ। रात को आऊँगा मैं, तुझे ले जाऊँगा मैं, फिल्म दिखाऊंगा मैं, सैर कराऊंगा मैं, चोरी से आना चुपके से जाना, अच्छी नहीं दिल लगी, मुझसे शादी करोगी। सही हो गाइज, रातको 11 बजेर 45 मिनट गइसकेको छ होइन, 11:45 भइरहेको छ। पुरै सन्नाटा छाइरहेको छ वरिपरि, केही छैन, पुरै मसान घाटभन्दा पनि चर्को छ यहाँनिर, किनभने गाउँ धेरै पर छ। अनि रातको मध्यरात भइसकेपछि यो बाटोमा पनि गाडी गुड्ने चान्सै भएन। अनि यही कम्पनी एरियाभरि बस्ने हो, हेर्ने हो। हेर्नुहोस् यहाँनिर जीवन राईको नाइट ड्युटी कस्तो हुन्छ भनेर हजुरहरूले सोधिरहनुहुन्छ। यस्तै हो, यी टक्कै एउटा बत्ती त्यहाँ क्याबिननिर छ, यही डल्लो क्याबिनमा बस्यो, रात बितायो। धन्नै यो कुकुर कहाँबाट आएछ अस्तिदेखि है, साथी भएको छ भने मलाई चाहिँ यहाँनिर राति राति यहीँ बस्छ। अनि राति के आयो कि यसो यहाँ खरायोहरू के के डौडिँदो रहेछ कि, जङ्गल जनावरहरू आयो कि, अनि यो घुक्छ कि, अनि राति अनि ला यी फेरि यसलाई मैले यस्तो चुरा खुवाउनु थालेको छु नि त, कहिले पाउडी खुवाउँछु कहिले यो खुवाउँछु होइन। बिचरा यो नि यहाँ भोकै केही खानेकुरा छैन नि त, अनि यो दियो भने अनि खान्छ बस्छ अनि रमाउँछ। ला ल यसो झऱ्यो फेरि, कहिले पाउडी ल्याइदिन्छु कहिले यो जे मैले खान्छु त्यही यसलाई पनि खुवाउँछु के। ऊ खाऊ, अब नयाँ नयाँ हो, पर पर भएको छ क्या अहिले, अहिले त्यति चिनजान छैन नि त होइन त। ऊ बिचरा खान्छ यार यसले। त्यही हो, त्यहाँ हेर्नुहोस् त्यो घ्याम्पा छ नि अहिलेको, त्यो घ्याम्पामाथि चाहिँ तपाईँको बत्ती छ। यो चाहिँ सोलर बत्ती हो, अटोमेटिक बत्ती बल्छ क्या त्यहाँनिर। अनि बिहान फेरि अटोमेटिक पनि निप्छ क्या, त्यो निभाउने बाल्ने गर्नै पर्दैन। एउटा दुइटा अनि एउटा उता तिनवटा रहेछ। अनि त्यसमा त्यसको चाहिँ वरिपरि अलिअलि मात्रै यसो उज्यालो देख्ने हो। अनि उहाँ पर हो कि प्रुन्डु गाउँ, अलिअलि बत्ती देखिरहनु भयो होला तपाईँहरूले है। अब यस्तै हो, यी राति राति यहाँ बस्यो, कोही आउला कि के आउला कि भनेर। आज त खोइ साउको थोपडा देख्न नि पाइएन। बेलुका पख एकलट त आउँथ्यो आउनु चाहिँ, तर छोरो चाहिँ जेठो छोरो चाहिँ गाडीमा उताबाट मेन बाटोबाट सुइँका सुइँ सुइँ गयो अघि नै उज्यालो हुँदै। अनि मेन बुवा चाहिँ हो क्या भित्र छिर्ने, यसो यहाँको कन्डिसनहरू बुझ्ने सोध्ने भनेको। अनि बुवा चाहिँ आज आएकै छैन कि। यहाँ फेरि यो नयाँ गिट्टी हालेर रहेछ, यहाँ हिलो हिलो थियो कि वरिपरि, मलाई यहाँ हिँड्न अप्ठ्यारो भइरहेको थियो। जे होस् गिट्टी हाल्दै यार साहुले यार, बुझ्छ यार कुरो यार, मेरो लागि हो कि अब उहाँको आफ्नो लागि हो थाहा छैन, तर यो एरियाभरि चाहिँ अलिकति हिलो हिलो भइरहन्थ्यो कि, गिट्टी नयाँ हाल्दै रहेछ है। यही हो, केही पनि छैन। हेर्नुहोस् अब तपाईँहरूलाई नाइट ड्युटीमा के देखाउनु मैले, यहाँ यस्तो सुनसान हुन्छ, भुइँतिर चाहिँ हेरेर हिँड्नुपर्ने हुन्छ यार। अहिले गर्मी छ, साँप हिँडिरहेको हुन्छ के। 11:45 12 बज्न लागिसक्यो त। हेर्नुहोस् ऊ त्यहाँ बत्ती बलिरहेको देख्नु भन्छ नि, टुक्रुक्क लाएर अलिकति हो। त्यो चाहिँ त्यो पानीको पाइपलाइनको मेन सेन्टरमा एउटा बत्ती हालेको हुन्छ कि, अनि त्यहाँ सिसी क्यामेरा पनि हुन्छ। त्यो क्या उसको पानी पटाउनेको मेन सेन्टरबाट माथि एउटा क्यामेरा राखेको हुन्छ तपाईँको, यो जतातिर पाइपलाइन गयो त्यतैतिर त्यो क्यामेरा पनि घुमिरहेको हुन्छ कि, अनि त्यसले सबै कुराहरू चेक गरिरहेको हुन्छ। त्यहाँनिर कुनै कुनै पाइपबाट त्यो पानी झर्दैन नि त, अनि त्यहाँ प्रब्लम छ भने तपाईँको त्यो क्यामेराले क्याप्चर गरिरहेको हुन्छ। अनि साहुले चाहिँ घर बसेरै ल्यापटप कम्प्युटर वा मोबाइलबाट सबै कुराहरू के छ अवस्था भनेर यहाँको जाँच गर्न सकिन्छ कि। यस्तो प्रविधि आइसकेको छ, यस्तो किसिमले खेती हुन्छ रोमानियामा है। के गर्नु अब, साथी भन्ने कोही पनि छैन। एउटा कुकुर कहाँबाट आएछ हेर्नुहोस्, यसो बोल्ने साथी कोही भए नि हुन्थ्यो जस्तो लाग्छ। हेर्नुहोस् यतिखेर को आउला र, आयो एउटा भूत आउने हो, मान्छेहरू आउने चान्सै छैन यहाँनिर। अब भूत पनि खोइ हामी नेपाली देखेर भूत पनि आउँदैन यहाँनिर। अब बिचरा आइहाल्यो भने बोल्ने के भन्ने के, तर्साउने कसरी हो नेपालीलाई भन्ने कुरा उनीहरूको मनमा खेल्छ, कन्फ्युजन हुन्छ, टेन्सन लाग्छ। अनि यहाँबाट नि गयो, भनेर हिँडिदिन्छ भने भूतहरू त यार हामीलाई देखेर तर्साउन आउँदैन बिचरा, ल्याङ्ग्वेजै मिल्दैन के भनेर तर्साओस् होइन। पहिलो कुरो हल्का रमाइलो है, फेरि फ्याट लगाएर हे गरेर पछाडिबाट आइदियो भने तनावै लाग्छ, तर केही छैन, नो प्रब्लम। यहाँ त झन्न यो एरिया छ बस्नको लागि, डब्बा सब्बा छ, क्याबिन स्याबिन छ, जे होस् नाइट ड्युटी गरी खानलाई नो प्रब्लम। कस्तो कस्तो खुल्ला सुनसान ठाउँमा र आनन्दले चिल पारेर बस्ने जीवन राई नै हो यहाँ, one and only night duty गरेर बस्ने अहिलेसम्मको है। त्यही भएर खासै मलाई डर पनि लाग्दैन। त्यही पनि कता कता चाहिँ चसक्क हुन्छ कि सर त्यो हावाले छुन्छ नि, हावाको झोका भन्छ नि, सर त्यस्तोहरूले छुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ चसक्क हुन्छ, जिउ सिरिङ्ग भएर आउँछ, त्यति हो, अरू खासै डर चाहिँ लाग्दैन है त गाइज। यही थियो आजको अपडेट। खेतीपातीमा भट्टाभट सिजन सुरु भइरहेको छ, अब यस्तै हो काम भनेको, के कस्तो हुन्छ अब हेरौँ न दिन प्रतिदिन। फेरि हाम्रो पुर्न्डुमा पोहोर जुनमा प्रोग्राम भए जस्तो लागेको थियो, यसपालि प्रोग्राम पनि भएको छैन। डे अफ the पुर्न्डु भनेर प्रोग्राम गरेको थियो, यसपालि खोइ किन प्रोग्राम भएन, I don't know. Let's हेरौँ, कुनै दिन छुट्टी पारेर हुन्छ कि जस्तो लागिरहेको छ है त। Okay, bye bye, see you on next vlog. Lots of Maya from जीवन राई फ्रम पुर्न्डु, रोमानिया।